उत्पत्ति 27 अध्याय 5 पद। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। एकपल्ट योसेफले एउटा सपना देखे। आधुनिक वैज्ञानिकहरूले सपना कस्तो हुन्छ अनि सपना किन, कसरी वा के कारणले गर्दा देख्न सकिन्छ भनेर विभिन्न अवलोकन या अनुसन्धान तथा त्यस सम्बन्धी अभ्यास पनि गरिरहेका छन्। अनि उनीहरूले आफ्नै खोज अनुसन्धान अनुसारको वैज्ञानिक तरिकाले त्यस कुराको वर्णन पनि गरेका छन्। एकजना व्यक्तिको मनका भावनाहरू, हृदयका विचारहरू, जीवनको तिता मिठा क्षण र त्यससँग सम्बन्धित अनुभवहरू, त्यस कुराको जानकारी आदि इत्यादि कुराहरू कुनै व्यक्तिले देख्ने सपनाको कारण हुन सक्दछन्। तर भविष्यमा हुन आउने कार्य अर्थात् भविष्यमा अब यस्तो कुरा हुनेछ है भनेर सपनामा देख्नु अनि त्यो ठिक त्यसै प्रकारले हुन आउनु वा पुरा हुनुलाई वैज्ञानिकहरूले पनि परिभाषित गर्न सक्दैनन्। यस्ता सपनाहरू परमेश्वरले देखाउनु र दिनुहुन्छ भन्ने कुरा हामीहरूले बुझ्न सक्दछौँ। भविष्यमा हुन आउने सम्पूर्ण कुराहरू जान्न सक्ने र त्यससँग जानकार हुनुहुने केवल परमेश्वर मात्र हुनुहुन्छ। आफ्ना मानिसहरूलाई सपनाको रूपमा वा त्यसको माध्यमद्वारा परमेश्वरले दर्शन दिनुहुन्छ। योसेफको जीवनमा भविष्यमा आउने उचाइ तथा भोग्नुपर्ने कुराहरूको बारेमा परमेश्वरले योसेफलाई सपनामा दर्शन दिनुभयो र देखाउनुभयो। त्यसलाई परमेश्वरले योसेफसँग व्यक्तिगत रूपमा देखाउनुभयो। परमेश्वरसँग प्रेम गर्नेहरूलाई परमेश्वरले आज पनि कुरा गर्न सक्नुहुन्छ अनि उनीहरूको जीवनमा परमेश्वरका योजनाहरूको विषयमा उहाँले बताइदिनुहुन्छ। हामीहरूको जीवनको बारेमा पनि परमेश्वरसँग ठूला योजनाहरू छन्, जुन कुरा सायद उहाँले हामीहरूलाई सपनाको माध्यमद्वारा देखाउन सक्नुहुन्छ अनि यी कुराहरूलाई सायद अन्य व्यक्तिले विश्वास नगर्न पनि सक्छन्। तिनीहरूले विश्वास गरून् वा नगरून्, तर हामीहरूले उहाँलाई पर्खौँ, जाँचौँ अनि जब हामीहरू हाम्रा जीवनमा कठिन अवस्थाहरू भएर गइरहेको बेलामा परमेश्वरका ती महान योजनाहरू जुन हामीहरूको निम्ति हुन्, ती अवश्य पनि उहाँले हाम्रो जीवनमा नै पुरा गर्नुहुनेछ भन्ने कुरा हामीहरूले दृढ रूपमा विश्वास र भरोसा गरौँ अनि पूर्ण रूपले परमेश्वरमा नै विश्वास गरौँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।